नमस्ते सबैजनालाई। आज आइतबारको दिन नेप्से अपडेट सँगसँगै तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ र सबै सेक्टर वाइज पनि आज हामी एनालाइज गर्नेछौँ र बजारको यात्रा चाहिँ अब कहाँसम्म हो, कहाँबाट चाहिँ बजार अब फर्किनेछ, अब चाहिँ हामीले कस्तो स्ट्राटेजी बनाउने, के देखिन्छ टेक्निकली हेर्दा, आज हामी सबै डिटेल्समा कुरा गर्नेछौँ। र बजारको आज हामी एनालाइज गर्दाखेरि बजार चाहिँ आज -30 सँगको चाहिँ आज गिरावट भएर क्लोजिङ भएको छ र 2566मा गएर आज क्लोज भएको छ। र हामी इन्ट्राडे ग्राफबाट हेर्छौँ भने बजारले सुरुदेखि नै के भइरहेको छ, कन्टिन्यू नै फल छ हैन, कुनै पनि बेला बाउन्स ब्याक भएन, continue lower low lower high lower low lower high गर्दा चाहिँ बजारमा चाहिँ आज फल आएको देख्न सक्छौँ हामी। र आजको हामी सेक्टर वाइज हेर्छौँ भने सेक्टर वाइज हेर्दाखेरि आज सबै सेक्टर रातोमा क्लोजिङ भएको छ, सबै सेक्टर चाहिँ आज के भएको छ, रातोमै क्लोजिङ भएको हामी देख्न सक्छौँ। र आज हामी हेर्छौँ भने आजको टप गेनरमा चाहिँ जुन नयाँ आइपीहरू छ जस्तै डिएचइएल डिल होइन, एमएबिएल माबिल होइन, त्यसै गरी सागर, त्यसै गरी रुरु, त्यसै गरी डिएलबिएस, त्यसै गरी बिएचसिएल, एमएन, यिनीहरू चाहिँ आजको टप गेनरमा देखिन्छ भने आजको टप लुजरमा चाहिँ USLB, NFS, MLBS, Sampada, MPFL, NRN, BSDC, SFCL, LBBL, Crest यिनीहरू चाहिँ आजको टप लुजरमा देखिन्छ भने आजको टप टर्नओभरमा चाहिँ के देखिन्छ, UNHPL, NRIC, NRN, Radhi, Shivam, GMLI, MEN, BPCL, PPL यिनीहरू चाहिँ आजको टप टर्नओभरमा देखिन्छ भने आजको टप भोल्युममा चाहिँ युएनएचपिएल, त्यसै गरी Shivam, PPL, Radhi, SPDL, MEN, LBBL, GBIM यिनीहरू चाहिँ आजको टप भोल्युममा देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ MEN, Shivam, SDL, SBL, HRL, BHCL, Radhi, NRN, UNHPL, NRIC यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर चाहिँ 4 अर्ब चाहिँ 90 करोडभन्दा माथिको चाहिँ आज टोटल टर्नओभर आएको हामी देख्न सक्छौँ। र बजारमा आज 29वटा कम्पनी बढेको देखिन्छ भने 222वटा कम्पनी घटेको रहेछ र एउटा चाहिँ आज अनचेन्ज भएको हामी देख्न सक्छौँ है त। अब हामी जाउँ ओभरअल चार्टतिरै जाउँ। टेक्निकली हेर्दा के देखिन्छ बजारमा र अब चाहिँ हामीले कस्तो स्ट्राटेजी बनाउने र एकदमै 100% लोडेड हुनुहुन्छ भने अब हामीले कस्तो स्ट्राटेजी बनाउने र एकदमै 100% क्यासमा हुनुहुन्छ भने चाहिँ अब हामीले कस्तो स्ट्राटेजी बनाउने, त्यसको बारेमा आज हामी कुरा गर्ने नै छौँ। र बजारमा आज हामी हेर्छौँ भने एउटा बियरिस क्यान्डल, टोटल्ली आज बियरिस क्यान्डल फर्मेसन भएको छ। र हामीले योभन्दा अगाडि हामीले के भनेको थियौँ भने बजारले चाहिँ यहाँनिर एउटा क्यान्डल, यो क्यान्डललाई योभन्दा अगाडि ह्यामर बनायो, बुलिस क्यान्डल बनायो, स्पिनिङ टप बनायो, बुलिस क्यान्डल ह्यामर क्यान्डल बनायो, तर यहाँनिर आएर चाहिँ एउटा इन्डिसिजन क्यान्डल बनायो। यो एउटा के हो त, इन्डिसिजन क्यान्डल है। यो दिनमा चाहिँ हामीले के अलिअलि भए पनि हामीले प्रफिट बुक चाहिँ गऱ्यौँ होइन। तर जब यो स्पिनिङ टपको लोलाई भोलिपल्टको बजार ब्रेकडाउन गर्यो त्यसपछि हामीले के लेभलमा 50% चाहिँ क्यास म्यानेज गऱ्यौँ होइन। के लेभलमा प्रफिट भएको स्टकहरूमा चाहिँ हामीले प्रफिट बुक गऱ्यौँ, 50% गर्दै चाहिँ प्रफिट बुक गऱ्यौँ, किनकि स्पिनिङ टपको लोलाई ब्रेक गरेपछि के लेभलमा करेक्सन आउने सम्भावना चाहिँ धेरै हुन्छ भनेर हामीले के लेभलमा क्यास म्यानेज गऱ्यौँ होइन। अब चाहिँ बजार कुन लेभलसम्म आउन सक्छ, बजारमा कन्टिन्यू नै फलाइरहेको छ। यो दिन एउटा ह्यामर क्यान्डल चाहिँ फर्मेसन भएको थियो, तर त्योभन्दा माथि क्लोजिङ दिन सकेन, त्योभन्दा माथि चाहिँ क्लोजिङ दिन सकेन, त्योभन्दा तल नै क्लोजिङ आयो होइन, त्योभन्दा मुनि नै आयो। त्यही भएर बजार चाहिँ अब कुन लेभलसम्म आउन सक्छ भन्दाखेरि चाहिँ हामी यहाँनिर हेर्छौँ भने यो लेभल चाहिँ एउटा स्ट्रङ डिमान्ड जोन, लगभग लगभग 2530देखि 2550को लेभल मैले सधैँ नै कुरा गरिरहेको छु। यो लेभल भनेको अहिलेको लागि हाम्रो एकदम एउटा स्ट्रङ डिमान्ड जोन छ, 2530देखि 2550को लेभल। यो लेभलमा चाहिँ आएर किन भन्दाखेरि यसरी एउटा बजारले एउटा के बनाइरहेको छ भने यहाँनिर यसरी एउटा राइज आइसकेपछि एउटा हायर लो बनाउनु, यसरी एउटा राइज आयो त्यसपछि एउटा हायर लो बनाउन आएर चाहिँ यसरी चाहिँ एउटा हायर हाई बनाएर यसरी एउटा हायर लो बनाएर चाहिँ यसरी माथि जाने चान्सेस धेरै हुन्छ। किन भन्दाखेरि जुन हिसाबले एउटा राइज आयो त्यसपछि सधैँ त बजार बढेर माथि जाँदैन होइन। यो जुन एउटा राइज आयो यसरी यो राइजमा चाहिँ के हुनसक्छ, यसरी एउटा सधैँ यसरी यहाँबाट यसरी बढेर त माथि जाँदैन, एउटा करेक्सन त आउँछ हो। त्यही करेक्सन चाहिँ अहिले आएको हामी देख्न सक्छौँ। र भोल्युम हामी हेर्छौँ भने हिजोको भन्दा आज के लेभलमा कम नै आएको देखिन्छ। र अब हामीले चाहिँ के याद गर्नु पर्यो भने यदि न्यू इन्ट्रीको लागि सोचिरहनु भएको छ अथवा एकदमै अब बेच्न ढिलो गर्नुभयो, एकदमै होल्ड गरिरहनु भएको छ भने चाहिँ अब जबसम्म बजार 2530देखि 2550को लेभल, 2530देखि 2550 भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन। योभन्दा यदि मुनि जान थाल्यो भने के लेभलमा एउटा सेलिङ साइडको लागि हेर्नु पऱ्यो होइन, के लेभलमा क्यास म्यानेज गर्दा बेटर देखिन्छ, होइन भने चाहिँ योभन्दा माथि बस्नुजेलसम्म चाहिँ अब होल्ड नै गर्दा बेटर देखिन्छ। किन भन्दाखेरि यो लेभलमा तपाईँले बेच्नु भएको भए प्रफिट बुक हुन्थ्यो होइन। अब होइन भने चाहिँ अब चाहिँ बेच्नको लागि भन्दा पनि वेट एन्ड वाचमै बस्दा चाहिँ बेटर देखिन्छ। अब ट्रेन लाइनहरू ब्रेकआउट भएको छ, एउटा हायर लो बनाउन आएको छ, यसरी एउटा हायर लो बनाएर यसरी माथि जाने चान्सेस धेरै छ। र हामी इन्डिकेटर वाइज पनि हेर्नेछौँ, 1 आवरबाट पनि हेर्नेछौँ, सबै एङ्गलबाट हेर्दाखेरि चेक गर्ने नै छौँ। र यदि 2550देखि 2530 भन्दा पनि मुनि जान थाल्यो भने बजार के लेभलमा अलि डाउनसम्म जान सक्ने सम्भावना धेरै हुन्छ। र अहिलेको लागि हामी हेर्छौँ भने ठिकै छ, एउटा बेरिस क्यान्डल फर्मेसन भएको छ होइन। बजारमा अब यो 2530देखि 2550को लेभल छ, यो लेभलसम्म चाहिँ एकचोटि आएर चाहिँ फर्किने चान्सेस धेरै छ। त्यही भएर 2530देखि 50 भन्दा माथि बस्नुजेलसम्म चाहिँ वेट एन्ड वाचमै बस्दा बेटर देखिन्छ। र हामी इन्डिकेटर वाइज पनि हेरे नै छौँ होइन। अब चाहिँ इन्डिकेटर वाइज पनि हेरेको छौँ र न्यू इन्ट्रीको लागि चाहिँ अब यहाँनिर गएर यो लेभलमा आएर कस्तो क्यान्डलहरू फर्मेसन हुन्छ होइन, यो लेभलमा कस्तो क्यान्डलहरू फर्मेसन हुन्छ त्यही अनुसारले हामीले पार्सली इन्ट्रीको लागि चाहिँ हेर्नु होइन भने वेट एन्ड वाचमै बस्दा बेटर देखिन्छ, अथवा होइन भने अहिले डिभिडेन्डहरू डिक्लेयर गरेको छ होइन, त्यो कम्पनीहरूलाई चाहिँ तपाईँहरूले हेरेर पार्सली करेक्सन आएको बेलामा पार्सली इन्ट्री गर्दा बेटर देखिन्छ होइन। अब यमएन एकदमै राम्रो डिभिडेन्ड दिएको छ, एसडिएल यमएन होइन, यिनीहरूमा के भइरहेको छ तपाईँले करेक्सन आएको बेलामा पार्सली इन्ट्री गर्दा बेटर देखिन्छ होइन। डेलोन मेङ्गो पनि तपाईँले हेर्न सक्नुहुन्छ होइन, इन्सुरेन्सहरू हेर्न सक्नुहुन्छ, हाइड्रोहरू हेर्न सक्नुहुन्छ। बजार तल आएको बेलामा पार्सली इन्ट्री गर्दा पनि बेटर देखिन्छ, होइन भने चाहिँ वेट एन्ड वाचमै बस्दा पनि बेटर देखिन्छ, अथवा एकदमै स्ट्रङ होल्ड गर्दा पनि बेटर देखिन्छ है त। र हामी इन्डिकेटर वाइज हेरौँ। इन्डिकेटर वाइज हेर्दाखेरि बोलिङ्गर ब्यान्ड हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हामी हेर्छौँ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड के भएको छ, आज मिडल ब्यान्डमा आएर क्लोजिङ भएको छ। अब यदि भोलि योभन्दा पनि मुनि आएर, योभन्दा पनि मुनि 2530 देखि 50को लेभलसम्म आएर बाउन्स ब्याक भयो भने एकदमै राम्रो, अथवा भोलि यो मिडल ब्यान्डभन्दा पनि मुनि नै क्लोजिङ दिन थाल्यो भने अझै करेक्सन आउने चान्सेस धेरै हुन्छ। भनेपछि बोलिङ्गर ब्यान्डबाट हामी हेर्दाखेरि आज बोलिङ्गर ब्यान्डमै आएर टच गरेको छ। एमएसिडीबाट हेर्छौँ भने हिस्टोग्राम बार के लेभलमा मधुरो हुँदै आएको छ र एमएसिडी र सिग्नल लाइनले अहिलेसम्म सेल सिग्नल दिएको छैन, अहिलेसम्म बाई सिग्नल नै भ्यालिड छ। एमएसिडीबाट हेर्छौँ भने हामी अहिले तत्काल नेगेटिभ हुनुपर्ने अवस्था देखिँदैन। आरएसआई इन्डिकेटरबाट हेर्छौँ भने आरएसआई इन्डिकेटरमा के देखिरहेको छ, 44को लेभलमा छ, ठिकै छ आरएसआईमा, त्यस्तो अहिलेसम्म नेगेटिभ के पनि देखिरहेको छैन। र हामी एक्चुली 1 आवरबाट हेरौँ। 1 आवरबाट हेर्दाखेरि के देखिन्छ, डेको क्यान्डल हामी एक्चुली 1 आवरमा लगाएर हेरौँ। 1 आवरबाट लगाएर हेर्दाखेरि 1 आवरमा चाहिँ हामी स्टिल पोजिटिभ नै छौँ। किन पोजिटिभ छौँ भन्दाखेरि बजारमा यसरी एउटा के बनाएको छ, यसरी एउटा लोवर लो बनायो, लोवर हाई बनायो, लोवर लो बनायो, लोवर हाई बनायो होइन, यसरी एउटा लोवर लो बनायो, लोवर हाई बनायो, त्यसरी गरेर एउटा लोवर लो बनायो, त्यसपछि यहाँनिर एउटा हायर हाई बनायो, हायर लो बनायो र हायर हाई बनाएको छ। र अहिलेसम्म यो जुन हाम्रो रिसेन्ट लो छ यो लोलाई चाहिँ अहिलेसम्म के गरेको छैन त, ब्रेकडाउन गरेको छैन र यही लेभलमा आएर चाहिँ यसरी फर्किने चान्सेस धेरै छ है। यो लेभलमा आएर फर्किने चान्सेस धेरै छ। अब यहाँनिर हामी हेर्छौँ भने दुई घन्टाको बजारमा चाहिँ यहाँ के बनाएको छ, एउटा spinning top formation candle formation भएको छ, स्पिनिङ टप क्यान्डल फर्मेसन भएको छ। र यहाँनिर हामी हेर्छौँ भने यो लोभन्दा चाहिँ मुनि जानु भएन, यो लोभन्दा मुनि जानु भएन, जुन चाहिँ हाम्रो त्यही हो 2530 देखि 2550को लेभल छ, यो लोभन्दा चाहिँ मुनि जानु भएन है। अब यहाँनिर हामी लास्ट आवरमा चाहिँ भोल्युम एकदम राम्रो आएको छ होइन, लास्ट आवरमा हेर्छौँ भने भोल्युम चाहिँ राम्रै आएको छ। अब यहाँनिर हामी हेर्छौँ भने के भइरहेको छ, यो लोभन्दा मुनि जान थाल्यो भने लोवर लो बनाउने छ 1 आवरबाट हेर्दाखेरि र अहिलेसम्म चाहिँ हायर हाई नै कन्टिन्यू छ। त्यही भएर 1 आवरबाट हामी हेर्दाखेरि पोजिटिभ नै छौँ। त्यसै गरी 1 आवरको हामी आरएसआई इन्डिकेटर लगाएर हेर्छौँ भने आरएसआईमा स्टिल डाइभर्जेन्स नै क्रिएट भइरहेको छ, प्राइसले लोवर आरएसआईले लोवर लो बनाएको छ, प्राइसले हायर लो नै बनाइरहेको छ। भनेपछि 1 आवरबाट हेर्दाखेरि चाहिँ अब यही लेभलबाट फर्किने हो कि भन्ने हाम्रो एउटा एजम्सन चाहिँ गर्न सक्छौँ है त। अब यो बेलामा धेरैजनाले चाहिँ बजार बढेन, बजार बढेन, एकदमै धेरै लस भइसक्यो, अब म बजारमा जिन्दगी पनि छिर्दिनँ भनेर धेरैजनाले भनेको चाहिँ हामी कुरा सुनिरहेको छौँ। धेरैजनाले पनि मलाई भनिरहनु भएको हुन्छ होइन, बजार बढ्दै बढेन, अब एकदमै पेनिक बनायो बजारले भनेर धेरैजनाले सोधिरहनु भएको हुन्छ होइन। अब यहाँनिर हामी हेर्छौँ भने योभन्दा अगाडि यो लेभलमा जुन हिसाबले एउटा एक्युमुलेसन भयो होइन, साइडवेज बस्यो, त्यसपछि एउटा र्याली आयो होइन, एउटा मुभ आयो, जुन हिसाबले एउटा साइडवेज बस्यो एउटा मुभ आयो। र अहिले पनि के भइरहेको छ, यहाँनिर एउटा के बनिरहेको छ, यसरी एउटा साइडवेज बस्यो, त्यसपछि यहाँनिर एउटा र्याली आयो र अहिले पनि हामी हेर्छौँ भने यहाँनिर एउटा यसरी एउटा साइडवेजमा बसिरहेको छ, यो लेभलमा यसरी साइडवेज बसिरहेको छ। जुन दिन यो ब्रेकआउट गर्छ त्यसपछि जाने भनेको के हो त, यसरी जाने भनेको यसरी एउटा सिधै माथि हो। त्यही भएर जुन हिसाबले अहिले एउटा साइडवेज बसिरहेको छ त्यो हिसाबले हामी हेर्छौँ भने एउटा र्याली पक्कै पनि आउने देखिन्छ है। यहाँनिर पनि के बनाएको थियो, यो पुरै एङ्गललाई लगाएर हामी हेर्छौँ भने यो पुरै जोन भनेको एउटा साइडवेज जोन, यहाँ पनि के बनाएको थियो, यसरी एउटा साइडवेज बनाएको थियो भने अहिले पनि यसरी एउटा साइडवेज बनाएको छ। जुन दिन अब यसले 3000 मात्र ब्रेक गर्छ, 3000 ब्रेक गर्यो भने जसरी यहाँनिर यसरी एउटा र्याली आएको थियो त्यसरी नै यहाँनिर के हुनेछ, यसरी एउटा र्याली आउने देखिन्छ। त्यही भएर अहिले सर्ट टर्ममा नेगेटिभ भए पनि मिड टर्म लङ टर्मको लागि बजार एकदमै पोजिटिभ छ होइन। नीतिहरू सबै चेन्ज भइसकेको छ, जस्ट एउटा पोलिटिकल इफेक्टले गर्दा बजार एउटा सस्टेन हुन सकिरहेको छैन, लगानी गर्ने वातावरण अलि बनिसकेको छैन, त्यस कारणले गर्दा बजारमा एउटा करेक्सन आएको चाहिँ हामी देख्न सक्छौँ। र बजार सिधै कहिले पनि बढ्दैन र कहिले पनि घट्दैन, त्यही भएर जसरी घटेको छ त्यसरी बाउन्स ब्याक भइहाल्छ, त्यस्तो पेनिक हुन पनि आत्तिहाल्नु पनि अवस्था केही पनि देखिँदैन है त। र तपाईँलाई म के भन्न चाहन्छु भने बजार बढ्दाखेरि पनि तपाईँहरूले प्रफिट कमाउन सकिरहनु भएको छैन र एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र बजार घट्दा पनि एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ भने हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। र पोर्टफोलियो म्यानेज गर्न एकदमै गाह्रो भइरहेको छ, 50-60वटा स्टकहरू छ र पोर्टफोलियो म्यानेज गर्न एकदमै गाह्रो भएको छ भने तपाईँहरूले मलाई पोर्टफोलियो म्यानेजमेन्टको लागि पनि सम्झिन सक्नुहुन्छ। र त्यसको लागि चाहिँ मेरो वाट्सएप नम्बर, यसमा तपाईँहरूले मलाई मेसेज अथवा कलहरू चाहिँ हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। हाम्रो 3 महिना 6 महिना लाइफ टाइमको प्याकेजहरू छ, त्यसमा चाहिँ अब हामीले कसरी लसहरूलाई चाहिँ रिकभर गर्ने होइन, कस्तो स्ट्राटेजी बनाउने र कस्तो खेलाडी लायक स्टकहरूमा कसरी इन्ट्री गर्ने र कस्तो सेक्टरमा मुभ आइरहेको छ र ग्रुपमा चार्टहरू सेयरिङ भइरहेको हुन्छ, धेरैजनाको मेसेजहरू आइरहेको हुन्छ, तपाईँहरूले धेरै कुराहरू जान्न सिक्ने बुझ्ने मौकाहरू पाउनुहुन्छ। त्यसको लागि चाहिँ मेरो नम्बरमा वाट्सएपमा मेसेज अथवा कलर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ है त एभ्रिवान। र हाम्रो Facebook page smart trader big bull जो जसले फलो गर्नुभएको छैन हाम्रो बिग बुललाई पनि फलो गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूले धेरै कुराहरूको अपडेट पाउनुहुनेछ र यसको लिङ्क चाहिँ हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा गइसकेपछि यहाँनिर तपाईँले हाम्रो डिस्क्रिप्सनको तलपट्टि फेसबुक लिङ्क छ, यो लिङ्कलाई क्लिक गर्नुभयो भने हाम्रो फेसबुक पेज खुल्नेछ र फेसबुक पेजमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले बजारमा जस्तै अब आइसिएफसीले डिभिडेन्ड डिक्लेयर गरेको छ होइन, धेरै कुराहरूको तपाईँले न्युजदेखि लिएर वाचलिस्टहरूदेखि लिएर बजारमा कस्तो मोमेन्टम आइरहेको छ, सेक्टर वाइज एनालाइसिस दिएर धेरै कुराहरूको तपाईँले यहाँनिर अपडेटहरू पाउनुहुनेछ। तपाईँले हाम्रो बिग बुललाई पनि फलो गर्न सक्नुहुन्छ है त एभ्रिवान। अब हामी जाउँ आजको फ्लोर सिट चेक गरौँ। आजको फ्लोर सिट चेक गर्दाखेरि आजको टप 10 ब्रोकरहरूमध्ये के कस्तो सिनारियो देखिन्छ हामी चेक गरौँ। जस्तै 55को आज बाई छ, 58को आज सेल छ, 34को पनि बाई छ, 56को आज सेल छ, 42को पनि सेल छ, 45को आज बाई छ, 49को पनि बाई छ, 38को आज सेल छ, 48को बाई छ र 57को पनि बाई छ। भनेपछि टप 10 ब्रोकरहरूमध्ये चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा ब्रोकरको बाई देखिन्छ भने चारवटा ब्रोकरको मात्र आज सेलिङ प्रेसर देखिन्छ। आज पनि बजारमा सप्लाई भन्दा डिमान्ड पक्ष नै धेरै रहेछ भन्ने चाहिँ हामी बुझ्न सक्छौँ र बजार झरेको बेलामा चाहिँ बाइङ गरिरहेको प्लेयरहरूले चाहिँ बाई गरिरहेको हो कि भनेर चाहिँ हामीले एउटा एजम्पसन गर्न सक्छौँ है त। र अब हामी जाउँ, धेरैजनाले चाहिँ अब यो फाइनेन्स इन्डेक्समा चाहिँ के गर्ने, फाइनेन्स इन्डेक्समा कस्तो स्ट्राटेजी बनाउने भनेर सोधिरहनु भएको थियो होइन। र फाइनेन्स इन्डेक्स हामी हेर्छौँ भने फाइनेन्स इन्डेक्समा के देखिन्छ है त। जस्तै हामी फाइनेन्स इन्डेक्समा हेर्छौँ भने फाइनेन्स इन्डेक्सले अहिलेसम्म लोवर लो नै फर्मेसन गरिरहेको छ। हामी माथिबाट नै हेर्छौँ भने यसरी माथिबाट नै हेर्छौँ भने यसलाई हामी विकलीबाट लिएर जाउँ ल, विकलीबाट नै हेर्छौँ भने यसले अहिलेसम्म लोवर लो नै फर्मेसन गरिरहेको छ। अहिलेसम्म के गरिरहेको छ, लोवर लो फर्मेसन गरिरहेको छ। अहिलेसम्म माथिबाट ट्रेन लाइन हामी तानेर हेर्छौँ भने अहिलेसम्म के गरेर सकिरहेको छैन, यसले ट्रेन लाइन ब्रेकआउट गर्न सकिरहेको छैन होइन। के भइरहेको छ, यो लेभलमा के भएको छ, धेरैचोटि टच गरेको छ, यहाँ टच गर्यो फल आयो, यहाँ टच गर्यो फल आयो, यहीँ टच गर्यो फल आयो र अहिले पनि यही लेभलमा टच गरेर के भइरहेको छ, यसरी एउटा फल आएको हामी देख्न सक्छौँ। र एउटा फलिङ वेज प्याटर्न चाहिँ मैले तपाईँहरूलाई फेसबुक पेजमा पनि हालिदिएको छु फाइनेन्स इन्डेक्सको बारेमा होइन। यो विकलीबाट एकदमै नेगेटिभ नै छ अहिलेसम्म फर्मेसन हेर्छु, विकलीबाट हामी हेर्छौँ भने नेगेटिभ नै छ। र डेली वाइज हेर्छौँ भने डेली वाइजले पनि यो लेभल जुन अस्ति एउटा सुटिङ स्टार बनायो त्यसपछि एउटा आज बेरिस क्यान्डल फर्मेसन गर्यो, या तिनवटा हामी हेर्छौँ भने इभिनिङ स्टार क्यान्डल बनिरहेको छ होइन। अब यहाँनिर हामी हेर्छौँ भने फाइनेन्स इन्डेक्सले जबसम्म यो हाईलाई ब्रेकआउट गर्दैन तबसम्म एउटा स्ट्रङ अपट्रेन्डमा चाहिँ जाँदैन, किनकि अहिलेसम्म डाउन ट्रेन्ड नै छ। अहिलेसम्म फाइनेन्समा हामी हेर्छौँ भने डाउन ट्रेन्डमै छ। र अब यहाँनिर चाहिँ के हुनसक्छ भने यो लेभलमा के हुनसक्छ भने यसरी यो लेभललाई टेस्ट गर्यो, अब एउटा यसरी एउटा लो आएर चाहिँ यो लेभलसम्म आएर यसरी माथि जाने चान्सेस धेरै छ। र यदि योभन्दा पनि यसरी मुनि जान थाल्यो भने चाहिँ फेरि के लेभलमा फाइनेन्स इन्डेक्स तल जाने सम्भावना धेरै हुन्छ। त्यही भएर फाइनेन्स इन्डेक्स अहिलेसम्म डाउन ट्रेन्डमै छ। अस्ति प्रफिट बुक गर्नुभएको भए एकदमै राम्रो देखिन्थ्यो है त। त्यसै गरी हामी हाइड्रो हेरौँ। हाइड्रो हेर्छौँ भने हाइड्रो पनि डाउन ट्रेन्डमै छ र हाइड्रोको पनि अहिले हामी एकदमै हेर्छौँ भने एकदमै एउटा अहिले एउटा सपोर्ट जोनमै छ। यो लेभल हामी हेर्छौँ भने एउटा सपोर्ट जोनमै छ होइन। यो लेभल एकदमै सपोर्ट जोन छ जुन 3260को लेभल, योभन्दा मुनि आउन थाल्यो भने फेरि जुन अस्तिको डिमान्ड जोन थियो यही लेभलसम्म चाहिँ आउने चान्सेस धेरै हुन्छ है हाइड्रो इन्डेक्समा हेर्छौँ भने। त्यसै गरी लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्स हेर्छौँ भने लाइफ इन्सुरेन्स पनि ठिकै नै देखिरहेको छ। यसरी एउटा के बनाइरहेको छ यहाँनिर चाहिँ एउटा यसले लाइफ इन्सुरेन्सले चाहिँ एउटा राम्रो सेन्टिमेन्ट चाहिँ देखाइरहेको छ है। यसरी ट्रेन लाइन तान्छ भने एकचोटि यो ट्रेन लाइनसम्म चाहिँ आएर बाउन्स ब्याक हुने चान्सेस पनि धेरै छ। अथवा यसरी यसले चाहिँ यहाँनिर के बनाइरहेको छ भने यसले चाहिँ एउटा क्यारेक्टर चेन्ज गरेर यसरी एउटा के बनाइरहेको छ भने यसरी एउटा लोवर लो बनायो, लोवर हाई बनायो, लोवर लो बनायो, लोवर हाई बनायो, त्यसपछि एउटा हायर हाई बनाएको छ, त्यसपछि यो हाईलाई ब्रेकआउट गरेर हायर हाई बनाएको छ। अब यो हायर लो बनाएर चाहिँ यसरी माथि जाने चान्सेस धेरै छ। त्यही भएर लाइफ इन्सुरेन्सलाई चाहिँ के लेभलमा वाच गर्दा चाहिँ बेटर देखिन्छ। र अहिलेको लागि चाहिँ जबसम्म यो लो भत्किँदैन, जबसम्म यो लो भत्काउँदैन तबसम्म चाहिँ हामी आत्तिनु भएन। 12,400 लगभग 50को लेभल छ, योभन्दा मुनि जानु चाहिँ भएन है त। त्यसै गरी नन लाइफ हेरौँ। नन लाइफ हेर्छौँ भने नन लाइफ चाहिँ अब एकदमै धेरै नै फलाइसकेको छ नन लाइफमा होइन। अब नन लाइफको डिमान्ड जोन भनेको चाहिँ यही लेभलमा छ, यो लेभल डिमान्ड जोन छ। यदि योभन्दा पनि मुनि जान थाल्यो भने चाहिँ नन लाइफ सेक्टर पनि के लेभलमा तल जाने चान्सेस देखिन्छ है त।
भनेपछि ओभरअलमा हामी हेर्छौँ भने सबै सेक्टरमा करेक्सन नै आइरहेको देखिन्छ र नेप्से अब कता जान्छ भन्ने कुरा एकदम इम्पोर्टेन्ट छ। जुन यो 2530 देखि 2550को लेभल छ, यो लेभललाई पनि भत्काइदियो भने चाहिँ फेरि बजार कहाँसम्म आउन सक्छ त, जुन हाम्रो योभन्दा अगाडिको लो छ 2480को लेभल, यो लेभलसम्म आउन सक्छ। त्यही भएर 2530 देखि 50को लेभललाई भत्काइदियो भने चाहिँ के लेभलमा क्यास म्यानेज गर्दा चाहिँ बेटर देखिन्छ। होइन भने चाहिँ यदि एकदमै लङ टर्मको लागि सोच्नु भएको छ भने 2480सम्म होल्ड गर्दा पनि केही फरक पर्दैन है त। र अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ। गुड एनालाइसिस सर भन्नुभएको, thank you so much Jagdish sir. Sir SDL बाईको लागि कस्तो छ, अहिले बाई गर्दा ठिक होला कि अलिक टाइम वेट गर्ने होला भन्नुभएको छ। एसडिएल हेरौँ एकचोटि हामी। एसडिएलको मैले तपाईँलाई भिडियो बनाइदिएको थिएँ होइन। न्युजमा जहिले पनि सेलिङ हेर्ने हो है, न्युजमा जहिले पनि हामीले एउटा सेल साइडको लागि हेर्ने हो। र यो दिन हेर्नु त अस्ति न्युज जुन प्राइस एडजस्ट भयो त्यतिखेर किन्ने मान्छेहरूको के थियो, भिड थियो, लर्को थियो। अब त्यही दिन हेर्नु त नेगेटिभ क्यान्डल फर्मेसन गर्यो, एउटा सुटिङ स्टार टाइपको क्यान्डल फर्मेसन गरेर आज एउटा फेरि एउटा बियरिस क्यान्डल बन्यो। भनेपछि न्युजमा हामीले बेच्ने हो, किनकि न्युजमा यो हाम्रो रेजिस्टेन्स लेभल पनि थियो होइन, यो लेभल के थियो हाम्रो एउटा रेजिस्टेन्स लेभल पनि थियो र यही लेभलमा गएर चाहिँ फल आयो। भनेपछि अब एसडिएल हामीले हेर्छौँ भने तपाईँले एकचोटि के गर्नु पऱ्यो भने यो लेभलतिर वाच गर्नु पऱ्यो, यो लेभलतिर चाहिँ एकचोटि 1120को लेभलतिर चाहिँ वाच गर्नु पऱ्यो। पक्कै पनि यो लेभलसम्म एकचोटि आएर चाहिँ बाउन्स ब्याक हुने चान्सेस छ। र होइन भने चाहिँ तपाईँले बिस्तारै 20-20% गर्दै चाहिँ बाईको लागि हेर्दा बेटर देखिन्छ है त। एमइएचएलको हेरिदिनुहोस् न, 400 माथिको बाई छ, के गर्ने होला भन्नुभएको छ। एमइएचएल हेरौँ एकचोटि हामी। एमइएचएल 400 कतिको भन्नुभएको छ, 400को माथिको बाई छ भन्नुभएको छ। एमइएल त बटममै छ, एकदमै राम्रो जोनमा छ एमइएचएल है, एकदमै राम्रो चार्ट प्याटर्न बनाइरहेको छ एमइएचएलले। एमइएचएलमा आत्तिनै पर्दैन। 300 यो लेभल छ जुन 380को लेभल, 375देखि 80को लेभल, योभन्दा माथि बस्नुजेलसम्म चाहिँ आत्तिनु पर्दैन है। र यहाँनिर हामी ट्रेन लाइन तानेर हेर्छौँ भने ट्रेन लाइनले पनि अहिलेसम्म ट्रेन लाइन ब्रेकआउट भएको छैन होइन। यसरी एउटा ट्रेन लाइन तानेर हेर्छौँ भने यो ट्रेन लाइन ब्रेकआउट भएको छैन भनेपछि ठिकै नै देखिरहेको छ। एमइएचएल राम्रो सेटअप बनाएको छ, त्यस्तो आत्तिनु पर्दैन है। रुरुको बाई गर्ने टाइम आएको हो कि सेल गर्ने टाइम आएको हो भन्नुहोस् न भन्नुभएको छ। रुरु हेरौँ एकचोटि हामी। रुरु हामी हेर्छौँ भने आज लास्टमा बढाएको देखिन्छ होइन। अब रुरु पनि ठिकै नै देखिरहेको छ। अब यो रेजिस्टेन्स लेभलमा आएको छ, भोलि सुरुमै यो फल आइहाल्छ होइन। तपाईँले ठिकै छ, रुरुलाई होल्डै गर्नु, त्यस्तो बेचिहाल्नु पर्ने अवस्था पनि छैन है। अब आरजिसिएल हेरिदिनुहोस् न सर, 240को बाइस थियो, सेल टार्गेट कतिसम्म राख्दा होला, अबको यात्रा के होला यसको भन्नुभएको छ। आरजिसिएल हेरौँ एकचोटि हामी। आरजिसिएल हेर्छौँ भने आरजिसिएल पनि एकदमै राम्रो जोनमा रहेछ, एकदमै बटममा छ, त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि छैन। झर्छ जति झर्छ त्यही अनुसार तपाईँले एभरेजिङको लागि चाहिँ हेर्न सक्नुहुन्छ, त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि छैन। यसको फर्स्ट टार्गेट भनेको चाहिँ कम्तीमा पनि यो लेभलसम्म चाहिँ एकचोटि जान्छ, यो लेभलसम्म चाहिँ एकचोटि जान्छ। यो लेभल भनेको तपाईँको 300देखि 320को लेभल, एउटा मुभ बजारमा एउटा र्याली आयो भने चाहिँ 300देखि 320को तपाईँले फर्स्ट टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ है त। एमएचएलको टार्गेट एनालाइसिस भन्नुभएको छ। एमएचएलमा अस्ति हामीले प्रफिट बुक गऱ्यौँ होइन, अब फेरि पनि एउटा किन्नी जोनमा आउँदैछ एमएचएल है। एमएचएल फेरि पनि अब एउटा किन्नी लेभलमा आएको छ, एकदमै धेरै करेक्सन आइसकेको छ। फेरि पनि अब यो किन्नी लेभल भनेको यसको लगभग लगभग 450 बिलो आयो भने हामी बिस्तारै किन्नेछौँ यसमा है। 450 60को रेन्जबाट हामी बिस्तारै यसलाई चाहिँ वाच गर्नेछौँ। बिएफसी 500को बाई टार्गेट र ब्रोकर होल्डिङ प्लिज भन्नुभएको छ। बिएफसी हामी हेरौँ एकचोटि के देखिन्छ बिएफसी हेर्दा। बिएफसी 500को बाई छ भन्नुभएको छ। बिएफसी तपाईँले जबसम्म यो 480 भन्दा माथि बस्छ, जबसम्म यो 480 भन्दा माथि बस्छ तबसम्म चाहिँ बिएफसीमा हात्तिनु पर्दैन है। डब्लुएनबी र and MSLB buying and zone and sell target के होला भन्नुभएको छ। डब्लुएनएलबी एन्ड एमएसएलबी भन्नुभएको छ। डब्लुएनएलबी हामी हेर्छौँ, डब्लुएनएलबी पनि बढ्नको लागि एकदमै रेडी भएर बसिरहेको छ है। मैले तपाईँलाई हिजो चार्ट पनि सेयर गरेको थिएँ, बढ्नको लागि एकदमै रेडी भएर बसिरहेको छ, एकदमै स्ट्रङ होल्ड गर्नु होला। त्यसै गरी अर्को डब्लुएनएलबी र एमएसएलबी भन्नुभएको छ। एमएसएलबी हेर्छौँ भने एमएसएलबी पनि एकदमै राम्रो देखिरहेको छ र एमएसएलबी चाहिँ तपाईँले जबसम्म यो लेभल है, जबसम्म यो लेभल भनेको लगभग 1350को लेभल, जबसम्म 1350 भन्दा माथि बस्छ तबसम्म चाहिँ हात्तिनु भएन है। सर नमस्ते, एसएमजेसी 605को बाई र सालीको 680को बाई के गर्ने भन्नुभएको छ। एसएमजेसी 605को बाई भन्नुभएको छ। एसएमजेसी 605 भनेपछि तपाईँको एकदमै लगभग लगभग धेरै नै लस भइसकेको रहेछ। अब यो लेभल चाहिँ एकदमै स्ट्रङ डिमान्ड हो, 480को लेभल, 480 भन्दा मुनि जान थाल्यो भने चाहिँ यो तपाईँको एकचोटि 450को लेभलसम्म आउन सक्छ। 450को लेभलतिर आयो भने चाहिँ एभरेजिङ एकदमै एउटा स्ट्रङ एभरेजिङको लागि चाहिँ हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को सालीको 680 भन्नुभएको छ।
सालीको हामी हेर्छौँ भने 585को लेभलमा छ। सालीको पनि एकदमै साइडवेज बसिरहेको छ होइन, एउटै रेन्जमा बसिरहेको छ र यसको पनि यो लेभल जबसम्म यो लेभल भत्काउँदैन, 565को लेभल भत्काउँदैन तबसम्म चाहिँ माथि नै बस्नु होला। एक्चुअली यो ग्याप फिल गरेर चाहिँ पक्कै पनि जानेछ। यो लेभलसम्म चाहिँ पक्कै पनि 670-80को लेभलसम्म चाहिँ एक्चुअली बजारमा एउटा मुभ आयो भने चाहिँ राम्रो यसले टार्गेट चाहिँ दिनेछ है। अहिलेको लागि होल्डै गर्नु होला है। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ अथवा एकदमै धेरै स्टकहरू लसहरू भइरहेको छ, त्यसलाई चाहिँ अब हामीले कस्तो स्ट्राटेजी बनाउने भनेर कन्फ्युजन हुनुभएको छ भने तपाईँले यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्ट चाहिँ हामी रिप्लाई गर्नेछौँ। र बजारको एनालाइसिस गर्दाखेरि मैले हिजो पनि भनेको थिएँ, खासै नयाँ केही पनि छैन बजारमा। 2530 देखि 2550को लेभल छ, यो लेभलबाट पक्कै पनि बजार फर्किनुपर्छ र यदि योभन्दा पनि मुनि जान थाल्यो भने फेरि 2480सम्म एकचोटि टेस्ट गर्न सक्छ होइन। अब के हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन बजारमा। त्यही भएर हामीले हरेक दिनको क्यान्डल एनालाइसिस गर्नु पऱ्यो र कस्तो क्यान्डलहरू फर्मेसन भइरहेको छ त्यो चाहिँ हामीले याद गर्नु पऱ्यो। ट्रेन्ड लाइन ब्रेकआउट भएको छ, रिटेस्ट गर्न आएको हो कि भनेर हामीले एउटा एजम्पसन गर्न सक्छौँ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेकआउट गरेर रिटेस्ट गर्न आएको हो कि भनेर हामीले एउटा एजम्पसन गर्न सक्छौँ। र जुन एउटा स्विङ आयो यो स्विङमा पनि तपाईँले केही पनि कमाउन सक्नु भएन होइन, यो स्विङमा पनि तपाईँले केही पनि कमाउन सक्नु भएन र यति 4 दिन झर्दैमा तपाईँलाई एकदम धेरै लसहरू भइरहेको छ भने चाहिँ हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। तपाईँलाई केही थोरै सर्टेन चार्जेस लाग्नेछ, त्यस्तो ठुलो चार्जेस लाग्दैन। तपाईँले ग्रुपमा जोइन भइसकेपछि धेरै कुराहरू सिक्ने बुझ्ने मौकाहरू पाउनुहुनेछ। त्यसको लागि चाहिँ हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ मेरो वाट्सएप नम्बर यसमा तपाईँहरूले मलाई मेसेज अथवा कलर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ र यसमा तपाईँहरूको पोर्टफोलियोमा भएको सबै स्टकहरूको एनालाइसिस हुनेछ। पोर्टफोलियो म्यानेज गर्न एकदमै हेल्पफुल हुनेछ र धेरै कुराहरू तपाईँहरूले सिक्ने मौका पाउनुहुनेछ। र बजारमा हामी हेर्छौँ भने धेरैजनाले चाहिँ अब बजारमा बढ्ने बित्तिकै अब म बजारबाट एक्जिट हुन्छु, बजारबाट म निस्किसकेँ, मलाई बजारले तनाव दिइसक्यो भनेर सोचिरहनुहुन्छ भने चाहिँ बजार भनेको यस्तै हो, एउटालाई पेनिक बनाउँछ होइन, पेनिक बनाएर निकालिदिन्छ, एक्जिट गरिदिन्छ, त्यसपछि के हुन्छ बजारले छोडेर जान्छ। र बजार जुन हिसाबले एउटा राइज आउँछ त्यसपछि ल अझै बुम बुम हुन्छ भनेर जुन हामीले एउटा एक्सपेक्टेसन राख्छौँ त्यसपछि के हुन्छ बजारमा फल आउँछ। त्यही भएर बजारको सेन्टिमेन्ट हामीले बुझ्न जरुरी छ। बजार कुन माहौलमा चलिरहेको छ, कुन सेन्टिमेन्टमा चलिरहेको छ, धेरै कुराहरू चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। त्यही भएर आत्तिनु पनि भएन, मात्तिनु पनि भएन। त्यही भएर बजारको साइकोलोजी हामीले बुझ्न सक्नुपर्छ। त्यसको लागि एक्सपिरियन्स एकदमै इम्पोर्टेन्ट हुनेछ र सुझाव सल्लाहहरू एकदमै इम्पोर्टेन्ट हुनेछ, टेक्निकल एनालाइसिस एकदमै इम्पोर्टेन्ट हुनेछ। त्यही भएर त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि देखिँदैन। बजारले कमाउने मौका दिन्छ र पक्कै पनि यही लेभलबाट चाहिँ बजार फर्क्यो भने यसपालि 3200लाई ब्रेक गर्ने चान्सेस एकदमै धेरै छ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते एभ्रिवान।